यस स्टकमा गरे स्वागत गरे। सदा झैँ नेप्से एनालिसिस साथै यो सप्लाई र डिमान्ड जोन, ब्रोकर एनालिसिस र नेप्सेको डेली टाइम फ्रेमको चार्ट एनालिसिस र आवरली टाइम फ्रेमको चार्ट एनालिसिस र विभिन्न पोर्टलहरूमा रहेका केही न्युजहरूका लिएर उपस्थित भइसकेको छु। कृपया च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला र नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिले आज यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 2.08 अङ्क साथै 0.7% चाहिँ बढेर 2658.02 मा आइपुगेको अवस्था देख्छौँ। 7 अर्ब 87 करोडको कुल कारोबार भएको छ भने 1 करोड 97 लाख 54,245 किता सेयरहरू कारोबारमा आएका छन् भने 83वटा कम्पनी बढेको छ भने 161वटा कम्पनी घटेको छ। त्यसै गरी एउटा कम्पनीको कुनै परिवर्तन भएको छैन, त्यो हो युनाइटेड युनिलिभर नेपाल लिमिटेड रहेको छ। यसको कुनै परिवर्तन भएको हामीले देख्दैनौँ आजको बजारमा। आजको टप गेनर्समा यसरी हेर्छौँ भने यो Nepal micro insurance, Crest micro insurance, NGPL, WN Win Nepal लघुवित्तीय, UPCL लगायत कम्पनी रहेका छन् भने टप लुजर्समा हामी हेर्छौँ भने NSDL, GRDBL, corporate development bank, Sindhu, Kutuli Bokori लगायतका कम्पनी रहेका छन् भने टप टर्नओभरको साथ कारण कम्पनी NGPL, Radhi, NRN, UPCL, HIDCL लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा NGPL, UPCL, Radhi, HIDCL, HIDCL B लगायत कम्पनी, टप ट्रान्जेक्सन साथ कारोबार कम्पनी मध्येमा NGPL, UPCL, Radhi, HIDCL, BHL लगायतका कम्पनीहरू आज हामीले देख्न सक्छौँ है। त्यसै गरी इन्डेक्स र सब इन्डेक्सहरूको बारेमा पनि जानकारी लियौँ। सबैभन्दा पहिले हामीले सब इन्डेक्सहरू हेर्छौँ, इन्डेक्सहरू हेर्छौँ भने सबै इन्डेक्सहरू बढेका छन्। आज सेन्सिटिभ फ्लोट इन्डेक्स 0.2 1.23 अङ्क र float index 0.22, sensitive float index 0.53 अङ्कले बढेको देख्छौँ भने नेप्से इन्डेक्स पनि 2.08 अङ्कले बढेको हामीले देख्न सक्छौँ। सब इन्डेक्सहरूमा हेर्छौँ भने आज banking index, hydro power index, investment index र इन्भेस्टमेन्ट इन्डेक्स र यो म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स बाहेक अरू सबैमा रातामै हामीले देख्छौँ, अरू घटेको देख्छौँ। यिनी इन्डेक्सहरू चाहिँ आज बढेको देख्छौँ भने आजको बजारमा। अनि म्यापलाई पनि हामी यसरी हेर्छौँ भने बजारको यो चार्टलाई पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ पहिलो क्षणमा 11 बजेतिर चाहिँ बजारले चाहिँ के गर्थ्यो, 2650बाट ओपन गरेको बजारले चाहिँ यसरी लगभग 11:48मा चाहिँ ह्वात्तै बढेको थियो। त्यसपछि फेरि भोलाटाइलिटी देखायो, तल गयो, फेरि बढ्यो, फेरि यहाँ देख्न सक्नुहुन्छ घट्यो, अनि लास्ट अन्तमा आएर चाहिँ 2600 लगभग 58.02मा आएर बन्द दिएर क्लोज गरेको हामीले आज बजारमा यसरी देख्न सक्छौँ है। त्यसै गरी बजारको यसो समरी पनि हेरौँ। समरी हामी यसरी हेर्छौँ भने 7 अर्ब 87 करोड 93 लाख 81,268.28 किता सेयरहरू आजको कुल कारोबार भएको छ भने 1 करोड 97 लाख 54,245 किता सेयरहरू कारोबार भएको छ भने 70,703 पटकको कारोबारमा 308वटा स्क्रिप्ट्सको कारोबार भएको छ भने 44 खर्ब 19 अर्बको कुल बजार पुँजीकरण आजको बजारमा हामीले यसरी देख्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जान्को कुरा। अर्को कुरा यो डिमान्ड र जब सप्लाई जोनलाई हामीले यसरी केलाउँछौँ भने आजको दिन 58 नम्बर ब्रोकरले सेल गरेको छ भने 34 नम्बर ब्रोकरले पनि सेल गरेको छ। त्यसै गरी 45 नम्बर ब्रोकरले पनि सेल गरेको छ भने 49 नम्बर ब्रोकरले बाई गरेको देख्छौँ भने 42 नम्बर ब्रोकरले सेल गरेको छ। त्यसै गरी 57 नम्बर ब्रोकरले पनि सेल गरेको छ भने 38 नम्बर ब्रोकरले पनि सेल गरेको छ। त्यसै गरी 17 नम्बर ब्रोकरले बाई गरेको देख्छौँ भने अरू सबै ब्रोकरहरूले के गरेका छन् त सेल गरेका छन्। भनेपछि दुईटा ब्रोकरले मात्रै बाई गरेको छ आजको दिन र अरू सम्पूर्ण ब्रोकरहरूले सेल गरेका छन्। तथापि मार्केटले चाहिँ आज के गरेको छ त लगभग कारोबार रकमसहित बढोत्तरी गरेको छ। भनेपछि आज सप्लाई जोन हाबी भए तापनि बजार चाहिँ बढेको अवस्था हामीले देख्छौँ है। त्यसै गरी यसलाई हामी टेक्निकली हेऱ्यौँ के कस्तो अवस्था रहेको छ त। सबभन्दा पहिले आवरली टाइम फ्रेममा हेरौँ। आवरली टाइम फ्रेम यस्तो देखिन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। आवरली टाइम फ्रेममा मैले ठुलो गराएर देखाएँ, यो देख्न सक्नुहुन्छ यसले यो डोजी क्यान्डल फर्म गर्यो, त्यसपछि करेक्सन फेज गर्यो, फेरि बियरिस क्यान्डल फर्म गर्यो, अनि त्यसपछि चाहिँ एउटा ह्यामर क्यान्डल जस्तो फर्म गर्यो, अनि त्यसपछि चाहिँ के गर्यो त ह्यामर क्यान्डल फर्म गर्यो। लगत्तै इन्ट्राडेमा चाहिँ के गर्यो चाहिँ यसले एउटा राम्रो बाउन्स ब्याक दिएको देखिन्छ आजको दिन।
आजको दिन बजारले चाहिँ भन्न खोजेको मैले के हो भनेपछि बजारले चाहिँ के गर्यो त्यो अन्त्यमा आएर चाहिँ के गर्छ, दुईटा क्यान्डल बुलिसको फर्म गरेर बजारले आज क्लोजिङ दिएको अर्ली टाइम फ्रेममा हामीले देख्न सक्छौँ कि अब हामीले के बुझ्दा ठिक होला जस्तो लाग्छ। अब जबसम्म एन्ट्री गर्ने कहिले त भनेर हामीले बुझ्छौँ भने यो देख्न सक्नुहुन्छ, यो जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म हामी एन्ट्री गर्नु हुँदैन। जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यसपछि हामी एन्ट्री गर्न सुरु गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहन्छु। अर्ली टाइम फ्रेममा यस्तो रहेको छ भन्ने कुरा। अनि त्यसै गरी डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ यसको यो क्यारेक्टर चेन्ज, यो सरी यो ब्रेकआउट अफ स्ट्रक्चर जोन रहेको छ, यहाँ अझै पनि यहाँसम्म आइपुगेको देख्दैनौँ। र यो क्यारेक्टर चेन्ज जोन रहेको छ, यसलाई चाहिँ अझै यसलाई ब्रेकआउट गरेको छैन भने चाहिँ यसलाई कहिले गर्ला भन्ने कुरा फेरि त्यस कारणले गर्दाखेरि हामी कुनै त्यसरी टेन्स र पेनिक सेलमा गर्नुपर्ने आवश्यकता अहिलेको बजारमा देख्दैनौँ। अहिले सुस्त सुस्त बजार माथि जाँदै गरेको अवस्था देख्छौँ। भोल्युम पनि आज आएको अवस्था देख्छौँ, भोल्युमका साथ कारोबार भएको छ आज 7 अरब 87 करोड भनेपछि। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ आज यो माथिको बार यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो देख्न सक्नुहुन्छ यो बार, यो सपोर्ट जोन, यो पहिलाको जबसम्म एउटा अल टाइम हाईका लागि चाहिँ यो सपोर्ट जोनलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। जबसम्म यो सपोर्ट जोन 2780 देखि लिएर यो 2815लाई ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म चाहिँ हामी विश्वस्त हुन सक्दैनौँ नेप्सेले चाहिँ अल टाइम हाई चाहिँ एचिभ गर्छ भन्ने कुरा। तर आजको दिन चाहिँ यसरी एउटा डोजी क्यान्डल फर्म गरेको छ, इन्डिसिजन भएर बसिदिएको अवस्था छ। भोलिको दिन निश्चय पनि हामी हेर्छौँ भने अहिले हामीले हेर्छौँ भने सपोर्ट र रेसिस्टेन्टलाई हामीले यसरी केलाउँछौँ भने आज के देख्न सक्छौँ भनेपछि सबैभन्दा पहिले यो देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ यसको, यो सपोर्ट ब्रेकआउट हुनु भएन। मैले विगतका दिनहरूबाट पनि भन्दै आएको छु यो सपोर्ट एकदम स्ट्रङ सपोर्ट जोन रहेको छ, यसलाई ब्रेकआउट गरेको अवस्था हामीले देख्दैनौँ। र त्यसै गरी यो यसरी हायर हाई बनाएर हायर लो बनाउँदै गरेको छ, तर आज इन्डिसिजन भएको क्यान्डल देख्छौँ हामी। अब भोलिको दिनमा निश्चय पनि यहीँबाट बाउन्स ब्याक दियो भने अब यसले चाहिँ के गर्न सक्छ त भनेपछि यहाँसम्मको यात्रा गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ 2780सम्मको। अनि 2780मा ठोकिएर तलतिर आउँछ या माथि जान्छ यो चाहिँ हामी त्यही दिनमै हामीले देख्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हामी प्रिडिक्सन गर्दैनौँ त्यसको लागि चाहिँ। अब 2780लाई यो 80लाई ब्रेकआउट गरेर माथितिर गयो भने चाहिँ अल टाइम हाई एचिभ गर्छ भन्ने कुरा हामी ढुक्क हुन सक्छौँ। र यसलाई ब्रेकआउट गर्दैन, यहीँबाट ठोकिएर तल आउँछ भने चाहिँ एउटा हाई बनाएर फेरि करेक्सन फेस गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। फेरि पनि इन्डिकेटर हेरौँ के कस्तो अवस्था आएको छ। आरएसआईबाट हेरौँ। आरएसआई हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ, यो आरएसआईको चाहिँ यसरी हेर्छौँ भने ओभरसोल्ड भइसकेको अवस्था देख्छौँ। आरएसआईबाट हेर्छौँ भने ओभरसोल्ड जोनमा आइसकेको अवस्था छ। त्यसै गरी यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने आजको दिन के गरेको छ त यो भनेपछि यसले के गर्यो, यो मिडल ब्यान्डलाई हिजै ब्रेकआउट गरेको थियो, तर आज मिडल ब्यान्डदेखि तलपट्टि र यो लोयर ब्यान्डदेखि माथि यो सपोर्ट लाइन देख्न सक्नुहुन्छ। यो सपोर्टको यो लोदेखि माथि चाहिँ एउटा इन्डिसिजन क्यान्डल फर्म गरेर डोजी क्यान्डल फर्म गरेर इन्डिसिजन भइदिएको अवस्था हामीले आज बजारमा यसरी देख्न सक्छौँ नेप्से। त्यस कारणले गर्दा भोलिको दिनमा निश्चय पनि यसले यसलाई ब्रेकआउट गर्ला, यहीँबाट बाउन्स ब्याक दिएला, रिभर्सल गर्ला भन्ने कुरा पनि सङ्केत गर्न सक्छौँ। यसरी हामीले हेर्दाखेरि चाहिँ यो रिभर्सलको सङ्केत पनि हो जस्तो पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि अब बजारले चाहिँ फेरि एउटा लय समात्छ होला जस्तो देखिन्छ। तर अहिले जबसम्म यो ट्रेन्ड लाइनलाई तलतिर ब्रेकआउट गर्छ या माथितिर जान्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर जाँदैन तबसम्म चाहिँ हामी बजारमा चाहिँ यसरी एन्ट्री देख्दैनौँ। अब यो देख्न सक्नुहुन्छ यो स्ट्रिक्ट रेसिस्टेन्स जोन छ, यो रेसिस्टेन्स जोनलाई माथि गएर फेरि करेक्सन फेस गरेर रिट्याच गरेर एउटा दमदारका साथ फेरि माथि गयो भने यो 2780 को ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर गयो भने अल टाइम हाई एचिभ गर्न सक्छ भन्ने कुरा यहाँहरूलाई म जानकारी राख्न चाहन्छु। भने आजको दिन केही विभिन्न पोर्टलहरूबाट के कस्ता न्युजहरू आएका छन् ती पनि हेरौँ। नेगेटिभ न्युज, पोजिटिभ न्युजहरू के रहेका छन् तिनीहरूका निष्कर्ष निकालौँ हामी। आज 4 दिन नेप्से सुधार, कारोबार समेत बढ्यो, यो पोजिटिभ रहेको छ। नेको इन्सुरेन्सको लाभांश घोषणा, यो पनि पोजिटिभ रह्यो। प्योर इनर्जीको आइपिओ बाँडफाँड 17.27 लाख सदर आवेदकको हात खाली, यो पनि हामीले राम्रै देख्यौँ। त्यसै गरी यो मेरो लगानीबाट हेरौँ। मेरो लगानीबाट गभर्नरको नियुक्तिको लागि 20 करोडको डिल भएको एमाले नेता महेश बस्नेतको दाबी। महेश बस्नेतले यहाँ दाबी गर्दै गरेको अवस्था हामीले देख्छौँ। एमाले नेता भनेर यहाँ चाहिँ यसरी चाहिँ उसले दाबी गर्दै गरेको देख्छौँ। 20 करोड डिलको दाबी गरेको कारणले यो चाहिँ अलिकति ठिक हो जस्तो लाग्दैन, नेगेटिभ न्युज हो जस्तो लाग्छ। एउटा पार्टीको झोलेले चाहिँ यस्तो भन्नु अलि राम्रो सङ्केत हो जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि अबको सरकार, अबका पार्टीहरू अब चल्ने भनेकै नै के हो त, आफ्नो काम देखाएर चल्ने हो। मुखको भरमा चाहिँ उहाँहरू चल्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब काम देखाउनुहुन्छ, राम्रो राम्रो काम गर्नुहुन्छ भने ठिक छ, उहाँहरूको राम्रो उन्नति प्रगति हुन्छ। अब काम देखाउनुहुन्न, उहाँहरूले काम देखाउन सक्नुहुन्न भने उहाँहरूको चाहिँ पतन निश्चित नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यस्तो नेगेटिभ न्युजहरू फैलाएको अवस्था देख्छौँ। यसरी चाहिँ गभर्नर नियुक्तिमा यसरी चलखेल भनेर भनेको न्युज नियुक्तिमा सिधै कुरा राम्रो मान्छे ट्यालेन्टेड मान्छेलाई चाहिँ लिएर आइदिए भइदिइहाल्यो नि त, किन यसो चलखेल भनेर हल्लाहुल्ला गर्न पर्यो। त्यसै गरी आवासीय चिकित्सकलाई सरकारी आठौँ तहको तलब सुविधा दिन निजी मेडिकल कलेजहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन भन्दै आवासीय चिकित्सकलाई सरकारी आठौँ तहको तलब सुविधा दिन निजी मेडिकल कलेजहरूलाई चाहिँ स्वास्थ्य मन्त्रालयको निर्देशन भनेर यसरी भनेको अवस्था देख्छौँ। यहाँ पनि हामीले यो पनि देख्न सक्छौँ भने नेप्से र कारोबार रकम दुवै बढ्यो। नेप्से र कारोबार रकम दुवै बढेको अवस्था हामीले देख्छौँ। यहाँ नेप्से र कारोबार रकम दुवै दुवै बढ्यो भनेर नेपाली पैसाबाट पनि हेरौँ, यति खास भनेको नेगेटिभ भनेको एउटै न्युज आएको छ। गभर्नर नियुक्तिका लागि 20 करोडको डिल, यो यसले पनि यो सेम न्युज फैलाएको छ, सेम न्युज दिएको छ। हाम्रो लागि चाहिँ नेगेटिभ, हाम्रो लागि चाहिँ बजारको लागि चाहिँ अलिकति हल्का नेगेटिभ हो, किनकि जबसम्म यस्तै न्युजहरू आउँदै गर्छन् तबसम्म चाहिँ के गर्न सक्छौँ हामीले, गभर्नर पाउँदैन। र गभर्नर नपाउनु भनेको सेयर बजार ले अल टाइम हाई एचिभ नगर्नु नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनकि मेन भनेको राष्ट्र ब्याङ्कको गभर्नर आइसकेपछि बल्ल गएर चाहिँ मार्केटले चाहिँ एउटा राम्रो लय लिन्छ भन्ने कुरा सबै लगानीकर्ताहरू विश्वस्त गरेका छन्। त्यस कारणले गर्दाखेरि सबैको विश्वासमा चाहिँ यिनी समाचारहरूले चाहिँ खेलवाड गरेको अवस्था हामीले आजको दिन यसरी बजारमा हामीले देख्न सक्छौँ है। फेरि पनि यहाँ रहेको छ, यो देख्न सक्नुहुन्छ। यो न्युजलाई हामी पढौँ र त्यो गभर्नर डिलको पनि पढौँ। सबैभन्दा पहिले हामी आज देख्न सक्छौँ आज के भनेको छ त यसले भनेपछि साताको अन्तिम कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य अङ्कको सुधार आएको छ। आज नेप्से परिसूचक 0.07% अर्थात् 2.08 अङ्कले बढेर 2658.02 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.27%ले बढेर 447.26 बिन्दुमा सीमित बनेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 308वटा स्क्रिप्टको 1,97,54,245 किता सेयर 7 अर्ब 87 करोड 93 लाख रुपियाँ भन्दा बढी कारोबार भएको छ। अघिल्लो दिन बजारमा 7 अर्ब 57 करोड बढीको कारोबार भएको थियो भने आजको बजार बारे नेपाल शेरधनी सङ्घका अध्यक्ष कमल राज अधिकारी भन्छन्, गभर्नर नियुक्तिमा ढिलाइ हुँदा लगानीकर्ताको मनोबल घटेको छ, यही कारण बजारमा राम्रो सुधार आएको छैन। यद्यपि आगामी सातासम्म गभर्नर नियुक्त हुने र बजारले राम्रो गति लिनेमा उनी ढुक्क देखिए। पछिल्लो समयको बजारको घटाइलाई लगानीकर्ताले अवसरको रूपमा लिएको समेत उनले बताए। अर्का बजार जानकार पर्वत विष्टले पनि सरकारका केही मन्त्रीहरू हट्नु तथा हटाइनु, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा ढिलाइ हुनु र सडकमा विभिन्न पेशकर्मीको आन्दोलनका कारण बजारले गति लिन नसकेको बताए। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 4वटा बाहेक अन्य सबैमा रातो पोतियो। आज लगानी समूह सर्वाधिक उछाल आयो। यो समूहमा आज 2.32% ले चाहिँ बढ्यो। भनेपछि आजको समाचारमा चाहिँ हामी के देख्यौँ, अरू केही बुझेनौँ हामीले, त्यही गभर्नरको नै रहेको छ। गभर्नरको यो समाचार यसबाट हामी पढौँ। गभर्नर चाहिँ 20 करोडको डिल महेश बस्नेतको भनेर के रहेछ खासै हामी पढेर हेरौँ। एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका लागि 20 करोड डिल गरिएको प्रमाण फेला परेको दावी गरेका छन्। राज्य मन्त्रीबाट बर्खास्त गरिएका पूर्णबहादुर तामाङले उक्त डिल गरेको गम्भीर आरोप लगाएका हुन्। सामाजिक सञ्जालमा फेसबुकमा स्टेटस लेख्दै बस्नेतले त्यो दावी गरेका हुन्। उनले तामाङले विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग मिलेर अर्बौंको ठेक्का मिलेमतो र अनियमितता गरेको आरोप पनि लगाएका छन्। यस्तो छ उनको स्टेटस। ठेकेदार कान्छाराम उर्फ पूर्णबहादुर, जसको नाम 20 भन्दा बढी योजना कालो सूचीमा छ, सारा ठेक्का सेटिङ पार्छ र काम चोरेर अल्पत्र गर्छ। ऊर्जा राज्यमन्त्री भएको आडमा कुलमान जोगाएको नाटक गर्दै कुलमानसँग मिलेर अर्बौं ठेक्कापट्टा मिलिमतो र अनियमिततामा खर्च गर्छ र अझै खतरनाक कुरा र राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका लागि 20 करोड डिल गरेको प्रमाण फेला परेको प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुभयो। तर जो चोर उसकै ठुलो चोर भने झैँ अचेल कान्छाराम मिडियामा प्रधानमन्त्री विरुद्ध राजनीतिक आडमा पद फुस्केपछि अनावश्यक आरोप लगाएर नौटंकी गरिरहेको छ। याद गरेस नेपालको पंक्तिको हातमा पनि दही जमेर बसेको छैन। अब समय आयो भ्रष्ट र बेमानीहरू पर्दाफास गरौँ, इमान्दार नेतृत्व र युवा पुनर्निर्माणका लागि प्रधानमन्त्रीज्यूले चाहिँ चालेको कदम उक्त उभियो साथै दिउ परी आए ज्यान दिउ भनेर एकदम राम्रो समाचार रहेको रहेछ। मैले अघि हेडलाइन्स पुरै मात्रै पढेको आधारमा चाहिँ मैले यसलाई नेगेटिभ भनेको थिएँ, तर यो एकदम राम्रो समाचार रहेछ। यस्ता चोरहरूलाई, यस्ता ठेकेदारहरूलाई कालो मसी लगाएर देश निकाला गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि ठम्याइ छ। त्यस कारणले गर्दाखेरि बजारलाई जसले नेगेटिभ बाटोमा डोर्याउन खोज्छ त्यसलाई चाहिँ निश्चय पनि हामीले चाहिँ के गर्नुपर्छ, लगानीकर्ताहरूले चाहिँ सचेत गराउनु पर्ने पनि हुन्छ भन्ने कुरा यसबाट म यो भिडियो मार्फत पनि आह्वान गरिदिन चाहन्छु। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो कुरोलाई चाहिँ यस्तो डिल गरे, यसरी डिल गरेर यसरी गभर्नरलाई चाहिँ पैसा लिएर गभर्नर नियुक्ति गर्नु अलिक ठिक हुँदैन। त्यस कारणले गर्दाखेरि राम्रो ट्यालेन्टेड, राम्रो सक्षमशील गभर्नर आएको खण्डमा चाहिँ राष्ट्र वाणिज्य ब्याङ्कले पनि फड्को मार्नेछ र देशको पनि अर्थतन्त्रको मेरुदण्ड सुदृढ हुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।